नमस्कार, आजको भ्लग रहनेछ Totopada to Birpara, Birpara to Jamtala, Jamtala to Madarihat and back to Totopada. हेर्दै गर्नुहोस् है त भ्लग। डुल्नु त डुल्नै आउँछ। टोटोपाडाको भ्युज चेक गर्नु होला आजको।
अब चाहिँ हामी खोलापाडा काटेर कार्कीपाडाको रोड भेटिसकेको छौँ गाइस। हेर्नु सक्नुहुन्छ यहाँ हाम्रो रोडहरू, त्यो रोड एकदम खराब, त्यही भएर म त्यो खराब रोडमा भिडियो गरिनँ होइन।
टाढो हो, टाढै रहेछ त्यो।
टाढो हो, त्यो भर्खरको चाहिँ यहाँ एकदम गाइस त्यही भएर अलिकति बिजी, अन्त म यहाँ देखाइदिएँ। हस् हस् नमस्ते, आजकल बिस्ता। यहाँ चाहिँ अब हाम्रो दादाको ढाबा है गाइस, खाना हामी वीरपाडाको पनि पहिला चाहिँ खाना सिकाइदिइहाल्नु। अब सरजी
बाघपुल त यही भएछ त,
आँखा पनि डेन्जर छ रहेछ त।
बाघपुल त यही भएछ।
हामीले चाहिँ बाटोतिर मुजुरहरू पनि भेट्छ है गाइसहरू। ल एकदम यो चाहिँ हाम्रो एकदम चिसो जग्गाको बाटो हो। अहिले चाहिँ फिलहाल बाटो चाहिँ यस्तो छ, हाम्रो चाहिँ अगाडिबाट गाडी आउँछ र धुलो चाहिँ मरिसकेको छ। यति भयो भने अरू के चाहियो हामीलाई होइन?
हो,
ल भिडियोमा बनिराख्नु साथीहरू। उनीहरू चाहिँ गाइजहरू यहाँनिर चाहिँ
कुरा बतायो नि अरे अस्ति
कहाँ
त्यो इन्डिया।
अब यहाँ हामी चाहिँ हन्डुपाडा पुग्नु लागिरहेको छ। यहाँ एउटा साइनबोर्ड छ है, यहाँ अगाडि हात्तीले तर टोड्का काट्छ एउटा।
टक्क अहिले चाहिँ हामीहरू रामझोडा आइसकिसक्यो होइन। हाम्रो रामझोडाको मौसम चाहिँ हेर्नुहोस् आज यस्तो छ। एउटा हातले बाइक कुदाएर एउटा हातले भिडियो बनाउँदैछु म। यतिको स्ट्रगल चाहिँ छ है। ठिक छ। फाइनली वीरपाडा आइपुगेको अवस्था होइन, आइसकिसकेका छौँ हामीहरू वीरपाडा अहिले भन्नाले क्लोज भयो। फाइनली अहिले हामी चाहिँ आइसकेको छ वीरपाडा होइन। देख्न सक्नुहुनेछ तपाईँहरूले आजको मौसम वीरपाडाको चेक गर्नुहोस् होला, बनिँदै गर्नु होला प्रितेश नेवारको भ्लगमा। आज रहनेछ मिनी भ्लग, साथ अनि सपोर्ट दिइराख्नु होला। यो तपाईँको पर्छ हस्पिटल लाइन अल्ट्रासाउन्ड। फाइनली अहिले चाहिँ वीरपाडामा ट्राफिक जाम हुनु आँटिसकेको छ अहिले होइन। यो चाहिँ वीरपाडा लङ्का रोड हो। यत्तिको त हुनु पऱ्यो नि त है, ब्लगर भएपछि त देखाउनु पऱ्यो नि त अलिअलि त। चट्टसँगले हेरिदिनु होला प्रितेश नेवारको भ्लग। वीरपाडा पुरानो बस स्ट्यान्ड। बिहान आएको छ त बाइक त। अब झर्दैछौँ तल। सर्दीले चाहिँ साह्रो पारिसक्यो।
आइसकिसक्यो हामीहरू वीरपाडा बजार। ऐसा लग रहा है प्यार हो रहा है,
लगेर है।
बेकरारी।
के गर्नु मान्दैन त।
घटेछ भनिदेऊ न,
ल भएर टन्कल भएर आउँछ।
किन मात्रै जानुपर्छ त अन्त?
माधवी किन?
मेरो सम्मान छ हौ।
ल ल ल ल राख।
खै हो जुत्ता किन्ने मान्छे हेर्दैन त लु। के हेरेको?
हेर न त अलिकति।
यहाँ त अँधेरो। यो होइन दादा, तपाईँले देखाएको वीरपाडा सोरुममा आउनुहोला।
ल ल
ऐसा लग रहा है प्यार हो रहा है, बेकरारी में भी कितना मजा है।
अब 1000 रुपियाँ जस्तो हाल्नु त के पनि के त अन्त 1000 रुपियाँ जस्तो हाल्नु त के हुँदैन।
के हुँदैन, के हुँदैन, माग्दैछ पैसा यहाँ।
ल ल ल
भ्लगमा आउँछ अरे। देखा देखा। Hello guys, welcome back.
भ्लगमा आउँछ। Welcome back भनेर त पछाडि ब्याकै दिएको दिएको।
यो ब्रान्ड चाहिँ पुमाको हो, डुब्ली ब्रान्ड भए पनि अब हामीले किनेको छ होइन, सक्छ नि त।
सक्छ अन्त? सक्दैन।
अब हामी पनि त यस्तो त दिनु सक्दैन होइन। यो चाहिँ अब
ठिक छ त, म यता देखाउँदै गर्छु ल। अरे जुत्ता फ्याक्ट्री त यहाँ रहेछ नि त अन्त, उहाँ डुलिरहेको थियो हामीहरू अघिदेखि। ओ यस, यो लेडिज पहिला तिम्रो हेर न भाइ।
कस्तो लेडिसको कस्तो बनेको?
होइन शिशिरको बुढीलाई क्यामेरा।
ए भाउजूको पनि किनिदिँदैछ।
ओइ शिशिर, यहाँ दोकानको दाला दिँदैछु, उसले देखाइदिन्छ ल।
कस्तो टाइपको? लेडिसको यो हेर्नु, लेडिसको यो।
ओके टाटा भाइ, टाटा।
Bye bye, good night.
Okay आउँछ भरे बेलुका।
फेरि फेरि दिउ।
टाटा ल ल। फाइनली अब चाहिँ हामीहरू एकदम निस्किन सकिसक्यो होइन।
15देखि 16 दिन सक्छु म।
भयो 2800 केलाई?
2800 अरे यसको।
यसलाई 2800।
मैलै छ फेरि।
दिनुपर्ने चाहिँ 15 अरे हामीले अब।
15मा पनि अलिक मुनि घट्छ नि, 14.5मा हुन्छ।
14.5।
हेलो मिस्टर, के हो नाम, के सर हो? धन्यवाद अङ्कललाई होइन। वीरपाडा आयो भने चाहिँ यो दोकानमा आउँदै गर्नु, मेरो प्रोमो कोड युज गऱ्यो भने चाहिँ फ्रीमा पाउँछ भनिदिनुहोस् अङ्कल ल, 200 रुपियाँ कम्ती।
मेरो नाम लिएर हो।
स्क्यानर त नदेखाइदिउँ होला हो, फेरि ट्याक्की ड्याङ आयो भने पैसा तपाईँकोमा।
यो ब्यागको कति पर्छ होला हौ?
ल धन्यवाद।
ब्लू त होइन होला होइन?
यहाँ चाहिँ एकदम चोइस हुँदैछ होइन, बुहारीको,
ब्लू साइज
यसमा तपाईँको नि यो कलर पनि पाउँछ ल, ग्रिन यस्तो स्ट्राइप भएको।
शिशिर भाइको बुढी, हाम्रो बुहारीको लागि चाहिँ चेक हुँदैछ।
यो सेम बिटा हुन्छ यस्तो।
यो ठिक छ। यो
नम्बर कति हो, साइज कति हो, साइज
यो चाहिँ क्याम्पस होला, उल्टा लेदरको।
साइज कति हो भाउजू तपाईँको? 3 नम्बर छ अरे हौ, सबै छ अरे।
वा त
यही साइजको होला नि।
यो चाहिँ यो मन पऱ्यो कि परेन?
ओ फिक्स गरेर 3-4 भन्दैछ, एउटा कन्फर्म।
अरे 3 र 4 नभन्नु नि, एउटा फिक्स भन्नु नि, एउटा लिएर जानु पऱ्यो, भोलि त आउँदैन नि फेरि म त।
यहाँ देवार भाउजूको लागि जुत्ता हेर्दैछ।
ल 4 नम्बर होइन, यो वाला ग्रिनवाला होइन?
ओके 4 नम्बर दाजु निकालिदिनु न तपाईँ, भयो त। ब्ल्याक होस्,
यसको यो अगाडि नि अलिकति लामो खाले छ हौ, यो चाहिँ अलिक मजाको छ क्या।
त्यो होस्, त्यो होस्, यो ठिक छ।
यसको साइज 4 नम्बर हेर्नु ल,
मेरो प्रोमो कोड युज गऱ्यो भने चाहिँ 50% अफ पाउँछ। यो दोकानमा आउनुहोस्, यो दोकानको नाम हो मनोज दाजुको दोकान होइन।
36।
गर्लफ्रेन्डै छैन नत्र त म किनिदिन्थेँ नि लुगा, राम्रो राम्रो छ नि हौ।
दाम चाहिँ भन्थ्यो 2000को माथि हुन्छ भनेर।
हजुर 2000 को माथि छ अरे दाम चाहिँ।
यो तपाईँको made in Vietnam first copy हुन्छ, यहाँ भियतनाम लेखेको हुन्छ, चलाएको।
बार्गेनिङ गरिदेऊ न, देऊ न भिडियो कल गर्नु।
यो तपाईँको प्रोपर मतलब मेड इन भियतनाम हो, एडिडास लेखेको, एडिडास क्याम्पस भन्छ कि यसले चाहिँ। अहिले क्याम्पस यस्तो साम्बा यस्तो अहिलेको पुरा डिमान्ड छ मार्केटमा।
अभी बार्गेनिंग चल रहा है इधर, क्योंकि दाम 2000 के ऊपर बता रहा है, अभी बताएगा कितना होगा।
दाम चाहिँ तपाईँको 28 हो ल, 2800 रुपियाँ दाम छ। तपाईँको लेस गरेर तपाईँको आउँछ तपाईँको 23 सम्म। जुत्ता पनि जुत्ता हुन्छ नि त, एकदम प्योर लेदरको हुन्छ। त्यस्तो रेक्जिन
23।
तिलपडामा 2800को त उयो छ क्या, फिक्स राखेको छ क्या सबै दोकान 28 28 मात्रै भन्छ तपाईँको।
फेक्जिन हुँदैन
लु
अब नर्मल जस्तो कि यसो त कम्ती भयो, यो सब ओके, यो सब तपाईँको 1600 कुनै ब्रान्ड हुँदैन
3000 हाल्नु लगाउनु भन न, त्यहाँदेखि
3000 हाल्नु अरे हौ।
भर्खर लिएर आएको नि त, उहाँ पनि 28 नै भन्दैछ क्या।
हामी मिलाइदिइहाल्छ।
लिएर आएको कहाँबाट?
3000
अन्त होइन हामी मिलाएर ल्याइदिन्छु नि त।
होइन नि त, त्यस्तो पनि त्यति नै भन्दैछ।
हामी मिलाउनु नि त, अन्त लिने दाम मिलाउनु।
यो पनि मेड इन भियतनामै त हो, यो पनि त।
फाइनली अहिले चाहिँ हामी निस्किसकेको छौँ होइन। यो चाहिँ हो पेनोट एकाडेमी, हाम्रो रोहन भाइ जुनियर पढ्ने स्कुलको स्कुल हो यो। बनिँदै गर्नु होला प्रितेश नेवारको भ्लगमा। आजको भ्लग हुनेछ full vlog, no mini vlog, कसैलाई के कै कर छैन। मादरीतर्फ जाँदैछौँ हामीहरू अहिले आइसकेको छ हामीहरू नम्बर 4 नम्बर खैरबाडी। हौ यहाँ लडाइँ गऱ्यो नि त गौरव भाइ।
के भएर
एकदम मैले चाहिँ ड्राइभर पनि चेन्ज भइसकेको छ अहिले। हामी चाहिँ सब पालन गर्छ नि फेरि, हेलमेट लाएर हिँड्छ नि फेरि।
यिनीहरूको छैन भन्नु।
आउँदैछु हाम्रो कुलमान दोकान आइपुगेछ। बन्द बन्द मादरे 23। अहिले आइसकेको छ हामी क्रिकेट खेल्ने ग्राउन्डमा। यहाँ चाहिँ हुन्छ हाम्रो वान डे टुर्नामेन्टहरू चाहिँ प्रोग्राम हुन आँटेको रहेछ है गाइस, आउनु होला मादरी 8 4 नम्बरमा। टक्कसँगले मादरी रेलगेट आइपुगिसक्यो। तर हामी चाहिँ यो बाटो जाँदैनौँ, यो बाटो जान्छु, चोर बाटो।
तोरबाट आएको पनि फाइदै भएन अन्त। हेलो, गेट लागेछ। हजुर मादरी, मेरो सामान छ। On the way road of RCM जाँदैछौँ, जाँदैछु, जाँदै नै छु। वाउ, यहाँ आरसिएम मैले गाडी छ। जाउँ, फाइनली आरसिएमतर्फ आइसक्यो हामीहरू। On the way RCM. Jamtala. भोलि आउने होइन टोटोबाट? के सब्जी लाने?
केटाहरू प्याज अन्त उयोहरू।
यिनीहरूले के छान्दैछ? जेबीको लुगा छान्दैछ के हो? जेबीको लुगा हो क्या भाइ? ऊ आउँछ त भोलि मङ्गलबार अन्त।
ल ल
कुतुङको लाइन किनौँ भनेको त
भयो त, ठिकै छ त, सुहाइरहेछ, ठिकै छ।
ल ल।
70 रुपियाँ दिइहाल, के नबोली जो।
ओ बेङ्गलोरमा सजिलो हुन्छ है यस्तोहरू लगाउनु, पर्ख न हौ स्कुटी।
जमतला बजार आज त भिड भिड छ त हौ पुरा। यताबाट जाउँ। के लाने सब्जी? साग। साग लैजाउँ होइन, राम्रो राम्रो छ त। अहिले आउँदा लैजाउँ ल, 2 मुठा जस्तो लानु पऱ्यो। साग मुला लाँदैनौ? ठिक छ। के लाने अरे?
कोपी हो, बन्दाकोपी एक एक केजी 2 केजी।
उयो दाजुलाई आज सोध्नु पऱ्यो। यहाँ उयो छ त अन्त। दादा भोलि पनि आउने होइन? भोलि पनि आउने होइन? कसले लान्छ आज? मलाई दिनु न हालेर।
फुलकोपी त राम्रो
आधी दिनु, आधी दिनु न, गाडी बाइकमा हालेर लान्छु म। खुसी हुन्छ नि आमा।
एकछिन राख्दै गर्न आइहाल्छौँ हामी।
यति नै लानु। भोलि बिहान मलाई फोन गर्नु न आउने बित्तिकै। मलाई फोन गर्नु ल आउने बित्तिकै। फाइनली भइसकिसक्यो, प्याज छानिसकिसकेको मैले। साग त यो पनि लानुपर्ने यहाँ त।
पालङ्गी
यो पालङ्गी होइन, यो तोरी होला हौ यो।
कुन चाहिँ तोरी हौ?
यो
के थाहा हो?
चारवटा दिनु न 20-20को 80। पेपरमा नि, पेपरमा खान्छु। पेपरमा दिनु। यो अन्डा, यो चाना, यो प्याज, यो खुर्सानी, यो कराई, यो ठेकुवा।
कत्रो कत्रो टोटो निस्किरहेको।
अब त्यसको उयो छैन।
यो त खान्छ नि।
सबैले हामीले
बुझ्नु कति बुझ्नु अब।
एप्पलै हानिदिएको।
कसलाई खाने हो? के हो यो? बिस्कुट।
कसले बनाएको? आमाले बनाएको कि बहिनीले बनाएको? फाइनली अहिले चाहिँ हाम्रो घर आइसकिसक्यो। टाढा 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 ड्याङ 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 ड्याङ। फाइनली अब चाहिँ भ्लग एन्ड गरिदिनु आँटेको। हेर्नुहोस् होला टोटोपाडा रात्रिको नजारा। यति भन्दै सबैलाई शुभरात्रि। प्रितेश नेवारको भ्लग हेर्नु चाहिँ नबिर्सिनुहोस् होला। कसलाई के को पनि कर छैन, खालि प्रितेश नेवारको भ्लग अन छ। मन परे लाइक सेयर कमेन्ट गर्नुहोस् होला भरभरके। Bye bye.